देख्यौँ, यो ठ्याक्कै के हो सर, यसको थोरै भनिदिनुहोस् न।
यो तोप भन्छ यहाँ, तोप भन्छ यो इन्डियाको, किन भनेपछि यो इन्ट्रीमा तोप राखेपछि शुभन हुन्छ भन्ने एउटा भावना छ।
हजुर। ए ए ए त्यो भएर यो राख्नु भएको छ, हेर्दा असाध्यै राम्रो देखिएको छ सोको लागि।
तोप सोको लागि सेल्फी जस्तो तोप भन्छ यसलाई। चाहिँ गेम जोन हो, पाहुनाहरूको बच्चाहरू खेल्नको लागि, कुद्नको लागि, त्यसको लागि थोडा टाइम पास होस् भन्ने हिसाबले यहाँ चाहिँ बच्चाहरूको लागि यहाँ गर्छौँ।
ओके ओके, बच्चाहरूको लागि पनि खुसीको लागि। ओके अलराइट, सो हामी यो पनि हेरिहाल्छौँ, ल आउनुहोस्।
यहाँ अलग अलग टाइपका गेमहरू छन्। यो मसाज चेयर भयो, अनि आएर त्यो चाहिँ त्यसले कोइन हालेपछि यसमा यसरी हामीले यहाँ कोइन हालेपछि यसलाई उहाँ गएर यसलाई टिपेर त्यहाँ फाल्यो भनेपछि त्यो बच्चाहरू लग्न पाइयो, लान।
ओके हजुर हजुर, त्यो उसले लान पायो। Okay, so all right, welcome to kitchen.
हाम्रो kitchen,
नन्दनवनको किचनमा स्वागत छ तपाईँहरूलाई। अल राइट, ल नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ? सो हाम्रो सेफहरू हुनुहुन्छ यतातिर होइन?
त्यो चाहिँ हाम्रो किचन। हेर्ने डिपार्टमेन्टमा लगभग दुईजना, एउटा डिपार्टमेन्टमा दुईजना सेफ अनि दुईजना हेल्पर।
कतिजना सेफ हुनुहुन्छ? दुईजना हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, म अहिले गुजरातमा छु, भारतको गुजरातमा छु र यति बेला भारतको गुजरातको पनि राजकोटमा छु। र यति बेला मैले तपाईँहरू समक्ष एउटा यस्तो व्यक्तिसँग भेटाउँदैछु जो चाहिँ आफैमा एकदमै इन्सपायरिङ हुनुहुन्छ, आफैमा डाइनामिक मान्छे हुनुहुन्छ, धेरैजना नेपालीका लागि एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ भने सँगसँगै उहाँले काम गर्दै आउनु भइरहेको होटल नन्दनवनलाई पनि भिजिट गराउनेछु। एकजना नेपाली जसले सयौँको सङ्ख्यामा रहेका नेपाली दाजुभाइलाई एकमुष्ट जम्मा गरेर सँगै अन्य देशका विभिन्न नागरिकहरूलाई पनि काम दिएर, काम लगाएर, म्यानेज गरेर यति बेला होटल नन्दनवनलाई स्मुथ रूपमा अगाडि बढाइराख्नु भएको छ, राम्रो व्यावसायिक रूपमा अगाडि सञ्चालन गरिराख्नु भएको छ। एकजना सफल व्यवसायी, एकजना सफल म्यानेजिङ डिरेक्टर हुनुहुन्छ हामीसँग यति बेला, जो नेपालको छोरा हुनुहुन्छ, नेपालबाट बिलोङ गर्नुहुन्छ। आज उहाँको सफलताको कथा, हिजोको दिनमा गरेका दुःखका कथा व्यथा सँगसँगै आज पाउनुभएको सफलताको विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ दिलराज अधिकारी, होटल नन्दनवनका म्यानेजिङ डिरेक्टर। म सरसँग जोडिन्छु। सर नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार, मेरो नाम दिलबहादुर अधिकारी, लेखबेसी नगरपालिका वार्ड नम्बर 4 सुर्खेतबाट।
सुर्खेतबाट हुनुहुन्छ, नेपालको छोरो हुनुहुन्छ।
हजुर, अहिले म अहिले भारतको गुजरात राज्यको राजकोटमा लास्ट 26-27 वर्षबाट काम गरिरहेको छु।
ओके, 26-27 वर्षदेखि चाहिँ यही होटल लाइनमै हुनुहुन्छ।
चाहिँ यही लाइनमा होटलमै।
ओके, तपाईँको बारेमा हामी आइसकेपछि धेरै कुरा सुन्यौँ, धेरैजनाले तपाईँहरू यहाँ आइसकेपछि एकजना भेट्न पर्ने व्यक्ति हुनुहुन्छ त्यही भएर पनि हामी दिलबहादुर अधिकारी हुनुहुन्छ भन्ने, त्यसपछि हामी आएको छौँ।
अहिले चाहिँ दिलबहादुर अधिकारी। हजुर
अहिले तपाईँको प्रपर्टीमा हामी छौँ, यहाँनिर तपाईँको होटल नन्दनवनमा छौँ।
हजुर हजुर,
अब थोरै हामीलाई यो कुराहरू देखाइदिनुहोस्, तपाईँहरूको के के कुराहरू छन्, कसरी म्यानेज गरिराख्नु भएको छ त्यो कुराहरू हेरौँ, त्यसपछि बाँकी कुरा अरू पनि गर्दै जाउँला है।
ल ल ल ल हुन्छ, ल आउनु।
लास्ट ओके, अलराइट, आउनुहोस् जाउँ। ल अब यहीँबाट सुरु गरौँ है सर। ल हजुरहरूलाई स्वागत छ भन्नेबाट सुरु गरिदिनु होला।
यो
रोलमै छन् क्यामेराहरू।
नमस्कार, हजुरहरूलाई चाहिँ नन्दनवनमा स्वागत छ। यो चाहिँ हाम्रो अहिले 4 वर्ष जति भयो ओपनिङ गरेको, मैले ओपनिङ गरेको।
हजुर,
सबै नेपाली, बङ्गाली अनि आएर राजस्थानी स्टाफहरू हुनुहुन्छ।
ओके
सबैको साथ सपोर्टले अहिले हामी लगभग चौथो वर्षमा रनिङ छौँ।
ओके,
अस्ति मात्रै हो यसको चौथो वर्ष पुगेको मनाएको।
ओ चौथो वर्ष मनाउनु भयो। ओके, 4 इयरको एनिभर्सरी मनाइसक्नु भएको छ त्यसो भए। ओके, स्टार्टिङमा छौँ हामी, यहाँनिर नन्दनवनको बोर्ड देख्न सक्नुहुन्छ। यतापट्टि यो स्टार्टमै यो मजाको चिज देख्यौँ, यो ठ्याक्कै के हो सर, यसको थोरै भनिदिनुहोस् न।
यो तोप भन्छ यहाँ, तोप भन्छ यो इन्डियाको, किन भनेपछि यो इन्ट्रीमा तोप राखेपछि शुभन हुन्छ भन्ने एउटा भावना छ।
हजुर, ए ए ए त्यो भएर यो राख्नु भएको छ, हेर्दा असाध्यै राम्रो देखिएको छ सोको लागि।
तोप सोको लागि सेल्फी जस्तो तोप भन्छ यसलाई।
ओके अलराइट, हुन्छ, अगाडि बढ्छौँ सर अब हामी।
अब हामीहरूको यहाँ चाहिँ सानो कफी सप छ।
हजुर भनेर सुरु गर।
यो चाहिँ हाम्रो कफी सप हो। यहाँ चाहिँ 20, 25, 30 जनाको सानो सेलिब्रेसन बर्थडे भयो अनि सानो सानो गेट टुगेदर टाइपको भयो भनेपछि हामीले यहाँ सेलिब्रेसन गर्छौँ।
हजुर, ओके अलराइट, हुन्छ, ल स्योर हामी हेर्छौँ sir. Okay all right, okay भनेपछि यहाँनिर मजाको देखियो।
आज पनि छ यहाँ बर्थडेको 20-25 जनाको बर्थडे फङ्सन छ।
हजुर, भनेपछि रेडी गरेर राख्नु भएको छ।
यहाँ रेडी गरेर यहाँ आउनुहुन्छ, केक काट्नुहुन्छ अनि खाना खान वहीँ जानुहुन्छ।
ओके हुन्छ, असाध्यै राम्रो लाग्यो, यो सेलिब्रेसनको लागि प्रिपेयर गरिदिनु भएको रहेछ। सो हामी नन्दनवनलाई पुरै भिजिट गर्छौँ, के के छ, हाम्रो दिलबहादुर अधिकारी सरले कतिजनालाई म्यानेज गर्नुहुन्छ, के के कुराहरू छन् सबै देखाउँछौँ। हामी सरसँगै छौँ, जाउँ सर। ओके, यतापट्टि एरियामा यो हजुर, ए ए
त्यसपछि यो एरिया हो हाम्रो वेटिङको लागि। हाम्रो रेस्टुरेन्टमा 250 जना एकसाथ एकसाथ 250 जना बस्न सक्छन्।
हजुर
250भन्दा धेरै पब्लिक भएपछि हामीले यहाँ चाहिँ कुर्सी लगाएर वेटिङको लागि यहाँ बसाल्छौँ।
हजुर ओके
नाम लेख्ने, नम्बर लेख्ने, त्यसपछि यहाँ बसाल्ने, टर्न आयो भनेपछि फोन गरेर रेस्टुरेन्टमा बोलाउने।
हजुर हजुर फेरि रेस्टुरेन्टमा जाने। ओके, भनेपछि यो स्पेसले एकदम राम्रो पनि देखाएको छ, ग्रिनरी पनि मजाको देखियो।
हजुर, वेटिङ एरिया,
ओके हजुर
खाटहरूमा बस्ने, अनि आएर कुर्सीहरू पनि लगाउँछौँ। अहिले बर्सात भएको कारणले, हिलो भएको कारणले कुर्सी लगाउँदैन। चाहिँ गेम जोन हो, पाहुनाहरूको बच्चाहरू खेल्नको लागि, कुद्नको लागि, त्यसको लागि थोडा टाइम पास होस् भन्ने हिसाबले यहाँ चाहिँ बच्चाहरूको लागि यहाँ गर्छौँ।
ओके ओके, बच्चाहरूको लागि पनि खुसीको लागि। ओके अलराइट, सो हामी यो पनि हेरिहाल्छौँ, ल आउनुहोस्।
यहाँ अलग अलग टाइपका गेमहरू छन्। यो मसाज चेयर भयो, अनि आएर त्यो चाहिँ त्यसले कोइन हालेपछि यसमा यसरी हामीले यहाँ कोइन हालेपछि यसलाई उहाँ गएर यसलाई टिपेर त्यहाँ फाल्यो भनेपछि त्यो बच्चाहरू लग्न पाइयो, लान पायो त्यस्तो।
ओके हजुर हजुर त्यो उसले लान पायो। ओके ओके
अनि यो पुल टेबल भइहाल्यो, यो त फेमसै छ।
हजुर,
बाँकी यिनीहरू गनहरू छन् इन्जोयको लागि, बाइकहरू चलाउने, कारहरू चलाउने, यतातिर खेल्ने, यति मात्र।
यो चाहिँ बच्चाहरूलाई इन्जोयमेन्टको लागि। ओके ओके, सो यो पनि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ हामी अहिले होटल नन्दन वनमै छौँ र हामीसँग सर हुनुहुन्छ। अब हामी अगाडिको के छ हेर्छौँ सर है, बोर्ड राख्नु भएको छ।
यहाँ वासरुम, लेडिज एन्ड जेन्ट्स वासरुमको लागि यहाँ हात धुने यताउता।
ओके
अनि यहाँ विवाहहरू भयो, एङ्गेजमेन्टहरू भयो, त्यसको लागि चाहिँ
अलराइट, यो चाहिँ हाम्रो हल। Okay, banquet hall.
हल, ब्याङ्क्वेट हल भन्छ।
Alright, okay, कतिजना जतिको?
यहाँ celebration वगेरा गर्न सकिन्छ। टोटल्ली यहाँ 200-250 जनाको फङ्सन गर्न सकिन्छ म्याक्सिमम्।
200। ओके हस् हुन्छ। अब हामी नेक्स्ट अर्को केही हेर्छौँ सर।
चाँडो खानु छ, वेटिङमा बस्नु छैन, अलिकति चाय नास्ता गर्नु छ भने यहाँबाट सेल्फ लगेर यहाँ कुर्सीमा टेबलमा बसेर खान सक्नुहुन्छ, सेल्फ सर्भिस यहाँबाट।
हजुर, ए उहाँहरूले आफै लिएर जाएर सेल्फ सर्भिस।
अनि पार्सलहरू भयो, स्विगी जोमेटोको जो पनि पार्सल हुन्छ यहाँ तयार गरेर हामीले दिन्छौँ, यहाँबाट पिकअप गर्नुहुन्छ।
हजुर, यहाँबाट पिकअप गर्नुहुन्छ। ओके अलराइट हुन्छ।
त्यसपछि आएर यहाँ हाम्रो रेस्टुरेन्ट,
ओके, यो चाहिँ हाम्रो ओके रेस्टुरेन्ट।
एसी रेस्टुरेन्ट हो। यहाँ 150 जना एकसाथ बस्न सक्छन्।
एकसाथ बसेर खान सक्नुहुन्छ
यहाँ 150 बस्न सक्छन्, माथि 100 जना।
100जना।
अहिले माथि बन्द छ, बर्सातको कारणले गर्दा माथि बन्द छ, खालि हामीले यतिलाई म्यानेज गर्छौँ।
हजुर, यो तलको चाहिँ गरेर राख्नु भएको छ।
यहाँ 100 जना माथि बस्छन्, यहाँ टोटल 250 जना एकसाथ बस्न सक्छन्।
ओके ओके, 250 जना चाहिँ अट्नुहुन्छ।
यहाँ एक बस्छन्।
अलराइट, अब यहाँनिर आइसकेपछि मैले हेरेँ नन्दनवनको यो भित्रको इन्टेरियर सँगसँगै चाहिँ यहाँको एम्बियन्स देखाइरहेको छु, असाध्यै राम्रो देखिएको छ। यो आफैमा पनि खुसीको कुरा हो। ल, सो अब हामी कहाँ जान्छौँ सर?
फाउन्टेन पनि चालु। अब हामी किचनमा जान्छौँ।
ओके अलराइट, हामी किचन भिजिट गर्छौँ। किचन भिजिट गर्छौँ जहाँ चाहिँ मिठो मिठो खानेकुराहरू पाक्छ। अब नेपाली आइटम पाक्छ पाक्दैन हेर्छौँ हामी।
टोटल केस काउन्टर यहीँबाट हुन्छ, बिलहरू बनाउने यताउता सबै यहाँबाट, माथिको तलको सबै।
ओके अलराइट, यहाँबाट क्यास काउन्टर चाहिँ यहाँबाट हुन्छ। Okay,
यो हाम्रो kitchen,
so all right, welcome to kitchen. नन्दनवनको किचनमा स्वागत छ तपाईँहरूलाई। अलराइट, ल नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ? अलराइट, सो हाम्रो सेफहरू हुनुहुन्छ यतातिर होइन?
यो चाहिँ हाम्रो किचन। हेर्ने डिपार्टमेन्टमा लगभग 2 जना, एउटा डिपार्टमेन्टमा 2 जना सेफ अनि 2 जना हेल्पर।
कतिजना सेफ हुनुहुन्छ? दुईजना हुनुहुन्छ। ओके, एकजना सेफ त हाम्रो पछाडि हुनुहुन्छ होइन सर?
उहाँ चाहिँ एक्जिक्युटिभ सेफ, मतलब कहीँ पनि जरुरत पऱ्यो भनेपछि ऊ डिपार्टमेन्टमा।
ए ए ए ट्याक्क जाने हो।
यहाँ चाहिँ हाम्रो पेन्ट्री भन्छ यसलाई, फास्ट फुड पिज्जाहरू भयो यहाँ भन्छ।
हजुर,
फेरि यो यहाँ कन्टिनेन्टल भयो, कन्टी फुडहरू यहाँ भन्छ, सिजलरहरू।
हजुर,
त्यसपछि उहाँ चाइनिज भयो, चाइनिज पछाडि पन्जाबी भयो, पछि तन्दुरी रोटीहरू भयो। यी सामने साइडमा छ आफ्नो स्विटहरू, मिठाईहरू बन्ने त्यहाँ छ।
ओके स्विट, ओके अलराइट, हुन्छ उता जाउँ। सो असाध्यै राम्रो एकदम वेल म्यानेज किचनहरू रहेछ र सबैजना नमस्कार है, नमस्कार सबैलाई। ओके,
यो एरिया चाहिँ हाम्रो काठियाबाडी, यहाँको जो लोकल खाना बन्छ नि यो एरियामा बन्छ।
ए काठियाबाडी। ओके,
बाँकी ऊ ठाउँमा डोसाहरू सब त्यहाँ बन्छ, लोकल फुड यहाँ बन्छ।
यहाँ यो लोकल फुड चाहिँ यो एरियामा बन्छ।
बाँकी यो इन्टरनेसनल फुडहरू यहाँ बन्ने भयो। यसरी
अलराइट हुन्छ। अब हामी कहाँ जान्छौँ सर?
अब हामी पार्टी प्लटमा
ओके अलराइट,
400-500 जनाको खुल्लामा गर्नु पऱ्यो भनेपछि यहाँ गर्छन्।
यहाँ गर्नुहुन्छ, ओपन एरिया चाहियो भने। अलराइट हजुर।
त्यो गेट खुलिहाल्छ। बाँकी
अनि यति धेरै स्टाफ्सहरू देख्यौँ हामीले होइन, उहाँहरूलाई बस्नको लागि कता म्यानेज हुन्छ?
बस्नको लागि छ, यो छ नि यो बिल्डिङ त बस्नको लागि हो।
हजुर हजुर, ए ठुलोवाला कि यो सानोवाला?
यो आफ्नो यो बिल्डिङ छ, यहाँ रुमहरू छन्, यहाँ पनि बस्छन् सिनियरहरू।
ए हजुर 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 हजुर,
बाँकी जुनियर स्टाफहरू यहाँ बस्छन्। बाँकी बाहिर पनि हामीले रेन्ट फ्यामिलीवाला आफ्नै तरिकाले बस्नुहुन्छ।
आफ्नो तरिकाले पनि बस्नुहुन्छ होला। हजुर,
बाँकी जो हाम्रो पनि क्वार्टर छ बाहिर,
ए उहाँहरूलाई लजिङ फुडिङको सबै यतैबाट आउँछ।
सबै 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 टोटल लजिङ।
ए अलराइट, ओके हुन्छ, जाउँ सर, जाउँ जाउँ।
बाँकी यहाँ रुमहरू छन्, गेस्टहरू आयो भनेपछि
ठ्याक्कै गेस्ट रुम जस्तै लाग्दो रहेछ मजाको नि।
यस्तो बस्ने।
यसरी नै हो।
ओके,
यहाँ बस्ने 2-4 घन्टा स्पाइल गर्नको लागि। यो रुमहरू हामीसँग 5वटा रुमहरू छन्।
हजुर, ओके, हुन्छ।
त्यो तरिका।
अब हामीले यो पनि हेरिसक्यौँ, अब हामी जान्छौँ कहाँ?
हामी अब जान्छौँ टेरेसमा।
टेरेसमा। अलराइट,
टेरेसमा अहिले बन्द छ, तर एकचोटि हेरौँ माथिबाट भ्यू पनि लैजाउँ कस्तो लाग्छ होइन।
हजुर, ओके, अलराइट, अलराइट, हस् हस्, ओके,
माथि पार्किङ एरिया छ। यहाँ जति पनि यहाँ जो हुन्छ नि फङ्सनहरू भएपछि त्यसको डाइरेक्ट हामीले यहाँ यो गेट खोलिदिन्छौँ, तिनीहरूको उता इन्टरफियर हुन्न।
हजुर हजुर।
यहाँबाट डाइरेक्ट त्यो गेट खोलेपछि सिधा यहीँ आयो।
ए, उहाँहरू यहीँबाटै आउट हुनुहुन्छ।
यहाँ चाहिँ यो पार्किङ एरिया गेस्टको लागि आफ्नै
ए, भनेपछि त यो एरिया त धेरै रहेछ नि।
यो पार्किङ एरिया, यहाँ सबै पार्किङ गाडीहरू आयो भने पार्किङ यहाँ 50-60वटा गाडी यहाँ अटाउँछ, सामनेपट्टि अटाउँछ, सबै चिज छ।
ए, यतै बाहिरै। ओके, माथि जान्छ। सो अब चाहिँ हामी
हामी टेरेस रेस्टुरेन्ट भन्छ
टेरेस एरियामा जान्छौँ। ओके, हस्,
यो चाहिँ हाम्रो। यहाँ चाहिँ सपोज केक काट्नको लागि, सेलिब्रेसन गर्नको लागि यो एरिया हामीलाई एकोमोडेट गर्छौँ कम्प्लिमेन्ट्री।
यो कुरा। ओके,
बाँकी माथि बर्सात भएन भनेपछि
माथिल्लो एरियामा यो माथि पनि राम्रो सेटअप रहेछ नि।
यहाँ सबै यो रेस्टुरेन्टै हो, 100जना बस्न सक्छन्।
ओके,
यो एरियामा पनि बसेर डाइनिङ गर्छ। यसको वहाँबाट छ ढोका, त्यहाँबाट कि त्यताबाट एक्सेस छ टोटल यहाँ।
ए, एक्सेस उताबाट छ। ए, एकदमै राम्रो इन्भाइरोमेन्टमा रहेछ। सो नन्दनवन उतापट्टि बोर्ड ठ्याक्क अहिले लाइटिङ पनि चलिरहेको रहेछ। ए, होटल नन्दनवनको सबै कुराहरू देखाइसकेका छौँ, गेम जोनदेखि लिएर रेस्टुरेन्ट, बार, अरू धेरै कुराहरू। बार चाहिँ छैन क्यार होइन?
नबार छैन, kitchen, game zone.
Okay, Kitchen, game zone सबै कुराहरू चाहिँ देखाइसकेका छौँ। अब सरसँग बसेर एकछिन उहाँको लाइफ स्टोरी सँगसँगै उहाँको स्ट्रगलका कुरा र सक्सेसका कुरा सुन्नेछौँ। बाँकी चाहिँ उतै कुरा गरौँ है सर।
ल।